बालेनले उनको योजना अनुसार काम गर्न पाएको भए राजधानीको मुहार अलिक अर्कै हुन्थ्यो, चम्किन्थ्यो कि। उनलाई त घेराबन्दीमा पार्ने योजना हो नि त दलहरूको, सबैले छेकेका छन् नि।
कसले छेकेका छन् बालेनले?
उनलाई त तपाईँको चाहिँ केही काम गर्नु पर्यो भने स्वत तपाईँको मन्त्रालयसँग रिलेटेड हुन्छ, घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई। देउवालाई डर छ अहिले। रवि गृहमन्त्री हुँदाखेरि बालेनले चाहिँ जुन आँट गरेका थिए सहयोग गर्नु पर्थ्यो पर्दैन, सहयोग गर्नबाट किन चुकेका अरे रवि? भने यी सबै काम चोरहरू हुन्। काम गर्न सक्ने, काम गर्न खोज्नेलाई पनि टाङ अडाइदिने, आफू गर्दै नगर्ने। अनि यस्ता कामचोरका कुरा सुनेर चाहिँ प्रचण्ड त दङ्ग छन्, ओली जान्छ भन्नेमा ढुक्क छन्, साह्रै हैरान खेलाइसक्यो रे।
के भनेर?
ओलीलाई ढालौँ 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 ढालौँ, ओली फालौँ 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 फालौँ, खाइदेऊ कि खाइदेऊ खाइदेऊ कि खाइदेऊ। दास हुन् केपी शर्मा ओलीका। केपी ओली भनेकै एमाले, एमाले भनेकै केपी शर्मा ओली हो। ज्ञानीका कुरा नसुन्ने, ज्ञान चाहिँ लिँदैन लिने। अनि यस्तै धुपौरीहरूको कुरा सुनिसके पछाडि मुलुकमा चाहिँ अहिले जस्तो एमालेमा पनि तपाईँको चाहिँ यो किसिमको चाहिँ एउटा एमाले हुँ भन्न पनि शरम लाग्ने चाहिँ काम चाहिँ अध्यक्ष ओलीले गरे भनेर कार्यकर्ताहरूले नि मलाई सुनाउँछन् कि मलाई पार्टी पनि चाहिएन, कुनै दल पनि चाहिएन, खोल्नेले खोलुन्, शुभकामना छ।
दर्शकवृन्द नमस्कार। आज हामी जनताका प्रश्न सोध्नेछौँ राजनीतिक विश्लेषक डिल्लीराम खनाललाई। खनालजी स्वागत छ।
धन्यवाद जीवनजी।
खनाल सर, विशेष गरी पछिल्लो राजनीतिक परिदृश्यमा दुई तीनवटा विषय चर्चामा छन्। पहिलो विषय, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने सबै मन्त्रीलाई बुढा नीलकण्ठ बोलाएर 5 घण्टा अर्झापे। उनको कुरा के छ भने अब यस्तो तरिकाले चल्दैन, यो तरिका भएन भन्ने कुरा छ। र सँगसँगै उनले केही सङ्केतहरू पनि, गम्भीर सङ्केतहरू पनि गरे भन्ने कुरा मन्त्रीहरूले आफ्नो विशेष आफ्नो सर्कलको मान्छेलाई भनेका छन्। यो के को सङ्केत देख्नुहुन्छ?
यो चाहिँ मन्त्रीहरूबाटै पनि धेरै चाहिँ गुनासो पुगेको छ पार्टी सभापति देउवाका। अब डाइरेक्ट पुग्यो, इन्डाइरेक्ट पुग्यो, पुग्न चाहिँ पुग्यो। काम गर्न चाहिँ प्रधानमन्त्री ओलीकै कारणले असहज भयो। हुन त अब काम त अब अहिलेसम्म 46देखि अहिलेसम्म के नै काम गरेका छन् र अहिले काम गर्थे यिनीहरूले। त्यो काम गर्न पाइन भन्ने विषयमा चाहिँ म चाहिँ पत्याउँदिनँ। तर मन्त्री नै मन्त्रालयमा तपाईँको चाहिँ नि के छ भन्दाखेरि एकदम के पुङ्गो भन्छन् कि हाम्रो पूर्वतिर, कामै बिना चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि दिन कटाउनु पर्ने अवस्था आयो भन्ने किसिमको चाहिँ गुनासो देउवा कहाँ पुग्यो। र देउवालाई पनि यता प्रचण्ड एन्ड माधव कम्पनीको जुन एउटा टिम छ त्यो टिमले चाहिँ साह्रै हैरान खेलाइसक्यो रे।
के भनेर?
यो ओलीलाई ढालौँ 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 ढालौँ, ओली फालौँ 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 फालौँ, खाइदेऊ कि खाइदेऊ खाइदेऊ कि खाइदेऊ खाइदेऊ कि खाइदेऊ, तिमी खाइदेऊ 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 खाइदेऊ,
ओली ऐजेरू भएका छन् देउवालाई पनि, देउवालाई पनि
ऐजेर नि भएको छन् होइन, देउवालाई मात्रै होइन। ओली त अहिले ऐजेरू कस्तो भयो भने एमालेकै लागि ऐजेरू भइदिए।
कसरी
तपाईँ अहिले कहाँ बस्नुहुन्छ थाहा छैन जीवनजी, होइन? म बस्ने चाहिँ यो तिनकुने गैरी गाउँ भन्छ, त्यहाँ चाहिँ कस्तो छ भनेदेखि एमालेकै त्यहाँ नेता कार्यकर्ताहरू त स्थानीय हुन्छन् नि। के छ एमाले टोली भन्छु, खनालजी सबै भन्नुहोस्, जे जे भन्नुहोस्, बरु कमरेडसम्म भन्नुहोस्, एमाले चाहिँ नभनिदिनुहोस् न, लाज लागिसक्यो हामीलाई, शरम लागिसक्यो भन्न थाले।
त्यसो भन्छन्, भन्न थाले? कन्फर्म हो नि?
अब म के नचाहिने कुरो किन गर्नु?
होइन,
ए त्यो त तपाईँ आउनु न,
ओलीलाई खुल्याउने प्रपञ्च मात्रै होइन नि तपाईँको यो,
होइन मसँग यहाँ तातो पानी छ र मैले पोखेर खुइल्याइदिनु।
सब दलले पनि खुल्याइन्छ नि दिल्ली सर।
होइन यस्तो छ। अब यो तपाईँको यहाँ मैले मात्रै भने होइन, जस्तो भीमरावल पश्चिम लागेछन् होइन, एयरपोर्टबाट तपाईँको चाहिँ झर्ना साथ अथवा बाहिर निस्कन नाराबाजी सुरु भइगयो। उनीहरूले पनि केही राजावादीहरूका नारा सिकेछन् कि,
के सिकेछन्?
जस्तो राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्दा रावल आऊ देश बचाऊ, रावल आऊ देश बचाऊ भन्न थालेछन् त्यहाँ।
भीमरावल देश बचाऊ।
र अर्को कुरो के छ भन्दाखेरि केपी चोर देश छोड भन्न थाल्यो। त्यो मैले त भने होइन नि त, आरोप लागेको होइन नि, मलाई भन्न जरुरी छैन।
अब यो देश भीमरावलले, दिल्ली सर, अब यो देश भीमरावलले बचाउने स्थिति आयो, जसले चाहिँ के अरे गृहमन्त्री हुँदाखेरि सुकुम्बासी मारेको आरोप छ, कैलालीका सुकुम्बासी मारे। उनी जबसम्म सत्तामा थिए, सत्तामा उनी बाहेकको एउटा टिम बाहेकको मान्छेले टिकट पाउँदैन थियो। ओलीले अथवा माधवले अथवा झलनाथले जसले भीमरावलले भन्यो त्यसैले टिकट पाएको दृष्टान्त त तपाईँले पनि बिर्सिनु भएको छैन होला।
त्यो त बन्दुकै कमरेड भनेर हामीले नै भन्थ्यौँ नि। जति बेला म चाहिँ तपाईँको चाहिँ नि एमालेको सामान्य एउटा चाहिँ समर्थक थिएँ, कार्यकर्ता थिएँ, बन्दुकै कामरेडै भन्थ्यौँ नि त हामी पनि। उनको पनि बानी चाहिँ आफू पनि पावरमा हुँदाखेरि गतिलो त कहाँ हो र भने। अब अहिले ओलीले लात्ताले हानेपछि यसो राष्ट्रियताका यसो कुरो गरिटो बोल्छन्,
तर कम्तीमा बोल्न त बोल्छन्
बोल्न त को बोल्दैन र?
होइन, उनीमा एउटा धर्म पनि, उनले धर्म पनि देखाएका छन् कि कम्तीमा पनि, नत्र त अरू त जुका जस्तो ओलीसँगै टाँसिएर आफ्नो स्वार्थ सिद्धि गर्ने तिर लागेका छन् नि एमालेकै नेताहरू
होइन, तपाईँको चाहिँ नि के छ, मैले बारम्बार भन्ने गर्थेँ नि त, एमालेमा कार्यकर्ताहरूको चाहिँ नि सङ्ख्या एकदम पातलो छ। कार्यकर्ता यो 8 लाख 10 लाख जति चाहिँ सदस्य बाँडिए तापनि त्यहाँ कार्यकर्ता भनेको चाहिँ नि तपाईँको चाहिँ नि 1% होलान् होइन, 1% होलान्, बाँकी सबै दास हुन् केपी शर्मा ओलीका। केपी ओली भनेकै एमाले, एमाले भनेकै केपी शर्मा ओली हो। यो भाष्य खडा गरिँदैछ पार्टीभित्र। र अहिले तपाईँको चाहिँ नि मुलुकका विभिन्न ठाउँमा तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ पार्टी परित्याग गर्नेहरूको एउटा ठुलो चाहिँ तपाईँको लर्को छ। यसले चाहिँ अन्ततोगत्वा एमालेलाई तपाईँको ठुलो झड्का चाहिँ हान्छ है। यो के हुँदो रहेछ भन्दाखेरि जस्तो केपी शर्मा ओलीका विरोधी जो जो छन् कहलिएका, उनीहरू सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि भित्तामा पुर्याउने योजना चाहिँ केपी शर्मा ओलीको हो। किन भन्दाखेरि कुग्राम बास कुलहीन सेवा भन्छ, भनेको गलत ठाउँको बसाइ र गलत मानिसको सङ्गतले पनि चाहिँ त्यो किसिमको चाहिँ एउटा तपाईँको चाहिँ नि के भन्छ त्यसलाई, त्यो अधिनायकवादी सोच चाहिँ त्यो पलाउँदो रहेछ कि। फेरि केपी शर्मा ओलीको यस्तो पनि छ अरे, जस्तो त्यो जुन उहाँलाई जुन औषधि चाहिँ उहाँले जुन प्रयोग गर्नुहुन्छ नि, त्यसले एक किसिमको अलिकति उत्तेजना पनि ल्याउँछ अरे। त्यो तपाईँको खाइरहनु पऱ्यो नि त। अनि त्यो उत्तेजनालाई नियन्त्रण गर्नको निमित्त योगाभ्यास गर्नु पऱ्यो, योग अभ्यास के। अनि त्यो किसिमको अनि गुणी व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू त्यहाँ हुनु पऱ्यो, त्यो त छैनन् होइन। त कस्ता कस्ता मान्छे छन्, मैले नाम भनिरहनु पर्दैन। र यो अहिले चाहिँ जुन केपी शर्मा ओलीको एउटा अधिनायकवादी चाहिँ जुन एउटा शैली छ पार्टीभित्र, यसले चाहिँ वास्तविक कार्यकर्ताहरू चाहिँ त्यो पार्टीमा चाहिँ बिस्तारै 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 छोड्ने क्रम चाहिँ अब जारी नै छ। र अहिले भइरहेको के हो भन्दाखेरि पहिले पहिले जति बेला हाम्रा ऋषिमुनिहरू एउटा तप गर्थे, योग गर्थे, ध्यान गर्थे र त्यहाँबाट चाहिँ नि सात्विक चाहिँ नि तपाईँको सिद्धान्तहरू प्रतिपादन गर्थे। त्यति बेला चाहिँ उनीहरू त ज्ञानी हुन् नि त ऋषिमुनिहरू, र उनीहरू समाजमा ज्ञान फैलाउँथे र ज्ञान हाबी थियो। ज्ञान हाबी भइसके पछाडि कस्तो हुने भयो भने त तपाईँको समाज हुँदै चाहिँ राष्ट्र त चाहिँ ज्ञानीहरूको एउटा जत्था हुने भयो नि त।
हुने भयो। तर एउटा कुरा मेरो प्रश्न कहाँनिर हो भने डाक्टर भीम रावलले कम्तीमा एउटा नैतिकता त देखाए नि दिल्ली सर।
तर सुन्नु, म ती आउँदैछु होइन, म ती आउँदैछु एकछिन एकछिन। ज्ञान हाबी हुन्थ्यो। अनि पछि शासकहरूले के गरे भने कुर्सीमा बसिसके पछाडि सबैले चाहिँ अब गरेकै छन् होइन, साराले मानेका छन्, जय जयकार गरेका छन्, जे गरे पनि ठिक छ, जसो गरे पनि ठिक छ, चाकडी चाप्लुसीहरूको कुरा सुन्न थाले। जुन चाकडी चाप्लुसी गर्नेहरूले आफ्नो स्वार्थ सिद्ध गर्थे, त्यसले चाहिँ सिङ्गो चाहिँ राष्ट्रलाई चाहिँ तपाईँको के गर्थ्यो भन्दाखेरि देश र जनतालाई चाहिँ तपाईँको चाहिँ पिल्छ्याउने काम गर्थ्यो कि चाकडी बाजारको कुरा सुनेर। भनिसके पछाडि ज्ञान हुँदा पो ज्ञानी हुँदा पो ज्ञान हाबी भयो त, ज्ञानीका कुरा नसुन्ने, ज्ञान चाहिँ लिँदैन लिने। अनि यस्तै धुपौरीहरूको कुरा सुनिसके पछाडि मुलुकमा चाहिँ अहिले जस्तो एमालेमा पनि तपाईँको चाहिँ यो किसिमको चाहिँ एउटा एमाले हुँ भन्न पनि शरम लाग्ने चाहिँ काम चाहिँ अध्यक्ष ओलीले गरे भनेर कार्यकर्ताहरूले नि मलाई सुनाउँछन् कि यहाँनिर तपाईँको चाहिँ यहाँ एउटा चिया खाने ठाउँ छ, म तपाईँलाई लैजाउँला अहिले है, फुर्सद छ भने। त्यहाँ चाहिँ एमालेकै कार्यकर्ता, नेता कार्यकर्ताहरूको जक्सन हो कि, आफै सुन्नुहोस्, म केही भन्दिनँ, लगिदिउँला।
अनि भीम रावलको कुरा के हो? उनले देखाएको नैतिकता हेर्नु, 10 भाइ भन्थे, 12 भाइ भन्थे, योगेश भट्टराई, गोकर्ण विष्टदेखि लिएर लामो पङ्क्ति थियो जो चाहिँ आज ओलीको वरिपरि घुमिराखेको छ, जिउ जिउ गरिराखेको छ।
उहाँ होइन, उहाँले कहाँ
तर कम्तीमा पनि डाक्टर भीम रावलले त नैतिकता त देखाए नि दिल्ली सर।
होइन नैतिकता कहाँ देखाए?
पार्टी छोडे, आफ्नो विद्रोही आवाज, आफ्नो विद्रोही एमाले पार्टी छोडेनन् उनले।
पार्टी कहाँ छोडे? होइन, पार्टी कहाँ छोडे? होइन, पार्टी कहाँ छोडे? कहाँ छोडे? उनलाई त लात्ताले हानेर निकालिदिया हो, कस्तो छोडे भने तपाईँले?
उन छोड्ने अहिले अब छोडेकै त हो, निकाले पनि।
होइन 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 होइन, भ्रममा नपरोस् है। केपी शर्मा ओलीले लात्ताले हानेर निकालेको हो।
मेरोमा भत्वा बस्न पाउँदैनस् भनेर। किनभने मैले अघि नै सुरुमै भने त केपी ओली भनेको एमाले हो, एमाले भनेकै केपी ओली हो। यो भाषा खडा गरिएको छ पार्टीमा।
अब तपाईँ यसो
त्यसो भए उनीहरूले भीम रावलले नैतिकताको आधारमा पार्टीमा राजीनामा दिएर उनी हिँडेका होइनन् है,
एमालेमा बस्न गाह्रो भयो, एमाले नबनिदिनुहोस् भनेर तपाईँले भन्दै हुनुहुन्छ। एकीकृत समाजवादीका पत्रकारहरू, प्रेस समाजवादी प्रेस निकटका पत्रकारहरू गुरुरुरी कुदेर एमालेमा प्रवेश गरिसके आजै।
होइन नि?
त्यसै गरी हेर्नुहोस्, वामदेव गौतम एमालेमा आउनको लागि सुटपट्टि कसेर बसेका छन्,
तपाईँले समाजवादी निकट चाहिँ नि पत्रकारहरू एमालेमा प्रवेश गरे भन्नुभयो नि, यो तपाईँको भनाइ नै गलत छ।
प्रेस चौतारीमा प्रवेश गरे, त्यो त एमालेको सङ्गठन
त्यो त एमालेकै चाहिँ नि त्यो एउटा चाहिँ भातृ सङ्गठन हो, त्यो मलाई थाहा छ। तर मैले भन्न खोजेको के हो भने पत्रकार चाहिँ गएनन्। तपाईँले के भन्नु पर्थ्यो भने एकीकृत समाजवादी निकट सञ्चारकर्मीहरू चाहिँ प्रेस चौतारीमा गएछन् है भन्नु पर्थ्यो।
होइन भन्नेलाई त्यसलाई होइन।
किनभने होइन पत्रकार भनेको सुन्नुहोस् है,
तपाईँले मैले मेरो प्रश्नको मर्म बुझ्नुभयो, यो कसरी किन त ओलीका ओली होइन ठिक छ, अहिले त पार्टीकै झोले पत्रकार त छन् नि, तपाईँ हामी नत्र त अधिकांश छन् होइन।
होइन पत्रकार भनेको कुनै पनि पार्टीको ट्याग लाग्नु हुँदैन, सबै त छैन नि त। मुलुक त 8-10 जना त सच्चा पत्रकार पनि छन् है। हो, त्यति 8-10 जनाले गर्दाखेरि पत्रकारिताको मूल मर्म र धर्म चाहिँ जोगिएको छ।
अब ढिली सर, यो पछिल्लो खेलोमेलोमा विशेष गरी ओलीलाई जसरी पनि ऐजेरू फाल्नुपर्छ भनेर लागेको एउटा टोली छ, त्यसमा प्रचण्डको भित्रभित्रै खेल के छ, के बुझ्नु भएको छ?
होइन, प्रचण्ड त दङ्ग छन्। अस्ति माथि चाहिँ गएको थिएँ सिकुटेपेज होइन, हाम्रो एक दुईजना टोलीमा साथीहरू पनि गएको थिए कि, सुनाउँथे रमाइला किस्सा। अब यो भन्दाखेरि अब फेरि एमाले जनलाई निकै चाहिने अब रिस उठ्ला, फेरि अब यो रिसाउने बानी चाहिँ फेरि कस्तो भने अभागीलाई चाहिँ रिस उठिरहन्छ। समग्रमा के हो भने प्रचण्ड दङ्ग छन्, हर्षित छन्। तपाईँले अघि भने जस्तै एकीकृत समाजवादीका ती पत्रकार भनिएका सञ्चारकर्मीहरू उता ओली कहाँ गए पनि होइन, उता सीके राउतसँग गए पनि केही फरक पर्दैन माधव कुमार नेपाललाई।
किन
यिनीहरू ढुक्क छन्, ओली जान्छ ओली जान्छ भन्नेमा ढुक्क छन्। तर म चाहिँ के चाहन्छु भने ओलीको सरकार चाहिँ ढल्नु हुँदैन,
किन
ढल्नु हुँदैन कि
3 वर्षै
होइन, पुरै कार्यकाल खाउन् भन्छु म चाहिँ।
किन? त्यसपछि के हुन्छ?
कतिसम्म थेक्न सक्छ नि त्यो समयसम्म।
त्यसपछि के हुन्छ भन्नुहोस् न।
त्यस पछाडि चाहिँ मैले किन भन्न यो खोजिरहेको छु भने जस्तो अहिले यहाँ दुईवटा कुरोको समस्या आयो कि
त्यसपछि एमाले सिद्धिन्छ भन्न खोज्नुभएको?
होइन, एमाले त सिद्ध्याउनै पर्दैन, ओली आफैले सिद्ध्याउँदैछन्, कुरा बुझ्नु भएन। मैले भन्न खोजेको के हो भने जस्तो अहिले चाहिँ नि देउवालाई खाइदे कि खाइदे, खाइदे कि खाइदे, खाइदे कि खाइदे भन्ने चाहिँ नि जुन गनगन छ नि त यतापट्टिको, बहुमत पुगिसक्यो, छिटो न छिटो छिटो न छिटो समर्थन फिर्ता लिँदैदेखि त बहुमत पुर्याउनुपर्छ, ओलीले पुग्न सक्ने सम्भावना त हुँदैन नि त। त्यस पछाडि चाहिँ देउवालाई डर छ, अहिले देउवालाई निकै डर छ र अरू नेताहरूको पनि पहिलेको चाहिँ नि तपाईँको चाहिँ नि बडी ल्याङ्ग्वेज हेर्नुहोस्, अनुहार हेर्नुहोस्, बोली हेर्नुहोस्, हावभाव हेर्नुहोस् होइन, पुरै परिवर्तन भएको छ। कुरा बुझ्नु भएन?
तनावमा देखिन्छन्,
तनावमा छन्। किन तनावमा छन् भने यो व्यवस्था चाहिँ तपाईँको
चिन्डो जस्तो भएको छ, फर्सी।
भिरको चिन्डो होइन, फ्याट्टै तपाईँको भिरमै चाहिँ तपाईँको चाहिँ पुगेको चाहिँ एउटा तपाईँले भने जस्तै चिचिन्डो फर्सी जे भने पनि त्यहाँ छ। कसैले आएर एक लात्ती दियो भने गुड्दै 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 तल ड्याम्मै चाहिँ तपाईँको चाहिँ बजारिने अवस्थामा पुगेको छ। र हिजो पनि राजालाई देउवाले बुझाए भनेर कटु आलोचना गरे हुन् नि अन्य नेताहरूले। अब जाने बेलामा मैले किन लिनु, अनि फेरि पहिले पनि देउवाले बुझाएको थियो, अहिले पनि देउवाले नै बुझायो भन्ने एउटा आरोपबाट चाहिँ उनी मुक्त हुन चाहन्छन्। कुरा बुझ्नु भएन? त्यो हिसाबले पनि देउवाले अलिक चाहिँ नि त्यति कान ठाडा पारिराखेका छैनन्। तर जहाँसम्म लाग्छ राष्ट्रिय भाउजूको पनि अलिकति दबाब प्रभाव होला त्यहाँ, किन भन्दाखेरि इन्डिया जाँदाखेरि अब चाहिँ त्यति राम्रो चाहिँ सम्मान पनि पाइनन् उनले होइन, स्वागत सम्मान त्यति पाइनन्। अनि यो चाहिँ ओलीकै कारणले म अपमानित भएँ भन्ने त आर्जुले जतिको मान्छेले पक्कै बुझेकै हुनुपर्छ। र देउबाको कस्तो छ भन्दाखेरि अब आर्जुले चाहिँ नि चाहिनेभन्दा बढी गनगन गर्न थाले, माधव र चाहिँ यता प्रचण्डले पनि गनगन गर्न थाले भने ल ठिकै छ ल्यायो भन्ने स्वभाव चाहिँ देउबाको। देउबा फेरि कस्तो छ भने बानी, जस्तो केपी ओलीकै एमालेकै कार्यकर्ताले के भन्छ, आफू मात्रै खाउँ आफू मात्रै लाउँ आफू मात्रै मै खाउँ मै लाउँ भन्ने चाहिँ सोचाइ त्यो छ ओलीको। तर देउबाको त्यो छैन भन्छन् काङ्ग्रेसी तरहरू, सबैले गरी खाऊ है भन्ने टाइपका छन् अरे कि।
मेरो त अब त्यो हुँदै छैन, ओलीसँग पनि भेटघाट नभएको मेरो पनि अब वर्षौँ भयो, देखे पनि नदेखे जस्तो गरेर एकातिर हिँडिदिन्छु, भेटेर देखेर नि के गर्नु के अर्थ रहन्छ।
ठिक छ डिली सर।
र अर्को कुरो मैले ओलीकै सरकार चाहिँ किन टिक्नुपर्छ भनेको छु भने यिनीहरूले के भनेको थिए भने छ नि, कुलबन्धन शाहबाट सुरु भएको राज संस्था ज्ञानेन्द्र शाहमा अन्त्य भयो भनेका छन्। भनेको कदेखि सुरु भएको ज्ञमा सकियो भनेका छन् नि त। बहुदल आयो 46मा, अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी हुनुभयो हो। अनि भट्टराईजी भइसकेपछि कबाट भयो नि त, कृष्ण भने कबाट भयो नि त होइन। अनि खड्गप्रसाद ओली खमा सिद्धियोस् भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो भए हुनाले पनि ओलीको सरकार चाहिँ नढलोस् भन्ने चाहिँ मेरो एउटा कामना सामान्य।
डिली सर, अध्यादेश जति बेला नेकपाको सत्ता थियो, ओलीले अध्यादेश बटाबट जारी गर्दै गर्दा काङ्ग्रेसले चर्को विरोध गरेको थियो। सत्तामा प्रचण्डहरू थिए, ओली आफै सरकारको नेतृत्व गरिरहेका थिए। अहिले अध्यादेश भटाभट अध्यादेश आउँदै गर्दा काङ्ग्रेसका नेताहरू छलफल गरेरै ल्याएको हो भनेर सभापतिदेखि उपसभापति हुँदै तल्लो तहका नेताले पनि बोलिरहेका छन्। संसद अधिवेशन बोलाउनका लागि जमर्को गर्नुपर्नेमा काङ्ग्रेसका आशा गरिएका युवा नेता भनिएका नै किन यसरी यो अवस्थामा आइपुगेका हुन्?
मैले के भन्छ, मूर्खले चाहिँ तपाईँको बोलेर सोच्ने गर्छन् अरे कि, अलिकति ज्ञानीले चाहिँ अलिकति सोचेर बोल्ने गर्छन्। अब महामन्त्री नेपाली काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भनेको जोक होइन कि, धेरैलाई सपना हुन्छ म महामन्त्री हुन पाए हुन्थ्यो, म पार्टी सभापति। अब यस्तो व्यक्तिले एक दिन अगाडि एक थोक बोल्छन्, अर्को दिन अर्को, बिहान एक थोक बोल्छन्, दिउँसो अर्को, बेलुका अर्को, राति अर्कै। भनिसकेपछि यो चाहिँ पिँध बिनाको गाग्री भए, पिँध बिनाको लोटाकै जता पनि लड्ने। र यो चाहिँ तपाईँको चाहिँ नि बोलीको टुङ्गो नभएका यी गफाडीहरू, यिनीहरूले गफ गर्न जानेका छन्, चर्को भाषण गर्न जानेका छन्, कुरा बुझ्नुभयो। अनि लम्पसार पर्न जानेका छन्, विदेशको तलुवा चाट्न जानेका छन्। यिनीहरूबाट के आशा गर्नुहुन्छ?
भइहाल्यो, तपाईँले प्रश्न पारिदिनु भयो। अब रवि लामिछानेको विषयमा कुरा गरौँ। अब पोखरा पछि काठमाडौँ 65 लाख 60 लाख हुँदै हुँदै अब बुटवलको सुप्रिम सहकारीमा पुगेको छ। रवि लामिछानेको सन्दर्भमा के भन्नुहुन्छ?
एक शब्दमा भनिदिन्छु, यो धेरै यो मैले बोलिसकेँ होइन। कुरो के हो भने त्यहाँ पनि धरौटीमा हुन्छ, छुट्छन्।
छुट्छन्
त्यस पछाडि पर्सा लाने हो कि चितवन लाने हो, पहिले कहाँ चाहिँ अभियोग चाहिँ त्यहाँ होइन दर्ता हुन्छ, त्यहाँ लगिन्छ, त्यहाँ पनि धरौटीबाट छुट्छन्। र त्यस पछाडि अन्तिम कहाँ छ नि हो, त्यहाँबाट चाहिँ पूर्वपक्षमा पठाउने हो कि। ल यही हो कुरो, यही हो फाइनल, यो धेरै बोल्नु परेन।
कसरी त्यसो भन्न सक्नुहुन्छ तपाईँ?
अहिले मैले भन्न सकेँ यही हो कुरो।
अब बजारमा एउटा चर्चा छ, त्यो विषयमा पनि कुरा गरौँ। तपाईँहरू सहित केही विद्वानहरूले छलफल चलाइराख्नु भएको छ अरे नि, नयाँ पार्टी खोल्ने भन्ने सन्दर्भमा। सँगसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि पार्टी खोल्ने तयारीमा छन् र राष्ट्रवादीहरूलाई अलिकति मिलाएर अलि तपाईँहरू जस्तो बौद्धिक वर्गको पनि प्रतिनिधित्व हुने गरी पार्टी खोल्ने तयारीमा हुनुहुन्छ अरे तपाईँ। बजारमा त्यस्तो चर्चा छ, के हो डिली सर?
यो पार्टी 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 यानि कि दल होइन, यो दल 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 गर्दा मुलुक दल दलमा फसिसक्यो। मलाई यो व्यवस्था अन्तर्गत मलाई पार्टी पनि चाहिएन, कुनै दल पनि चाहिएन, खोल्नेले खोलुन्, शुभकामना छ, मलाई केही चाहिएको छैन,
एउटा आशा त छ नि डिली सर, बालेन शाहमा जुनले उनले जसरी काम गरिरहेका छन्, उनको एउटा एग्रेसन छ, उनको एउटा सपना छ, उनको काम गर्न बालेनलाई काम गर्न दिएका छैन।
छैन, होइन काम गर्न दिएका छैनन्। बालेनले उनको योजना अनुसार काम गर्न पाएको भए राजधानीको मुहार अलिक अर्कै हुन्थ्यो, चम्किन्थ्यो कि।
कसले छेकेका छन् बालेनलाई?
सबैले छेकेका छन् नि उनलाई त। तपाईँको चाहिँ केही काम गर्नु पर्यो भने स्वतः तपाईँको मन्त्रालयसँग रिलेटेड हुन्छ, प्रत्यक्ष हुन्छ नि त। अनि ती चाहिँ तपाईँको महिनौ झोलाइदिने काम हुन्छ, घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई।
भनेको बालेनले आफ्नो क्षमता देखाउन पाएनन्।
अहिले उनलाई त घेराबन्दीमा पार्ने योजना हो नि त दलहरूको। जस्तो उनको पहिलो टार्गेट के थियो भने बागमती विष्णुमती यो जुन एउटा सभ्यता छ नि त, यसलाई चाहिँ नि क्लियर गरौँ, हराभरा गरौँ, यो अनियन्त्रित बस्ती नराखौँ, यसका ठाउँमा चाहिँ नि बगैँचा बनाउँ होइन, बरु बणिवा गर्ने चाहिँ यसो बनाउँ, एक्सर्साइज होस्, जनतालाई एउटा छुट्टै चाहिँ सभ्यताको विकास गरौँ भन्ने त योजना थियो। गृहमन्त्री कसैले पनि साथ दिएनन् नि। जस्तो रविको तपाईँले कुरा गर्नुभयो, रवि गृहमन्त्री हुँदाखेरि बालेनले चाहिँ जुन आँट गरेका थिए सहयोग गर्नुपर्छ पर्दैन, सहयोग गर्नबाट किन चुकेका अरे रवि? भने यी सबै काम चोरहरू हुन्। काम गर्न सक्ने, काम गर्न खोज्नेलाई पनि टाङ अडाइदिने, आफू गर्दैन गर्ने। अनि यस्ता कामचोरका कुरा सुनेर चाहिँ अनि अर्को दल खोलेर अनि त्यो राष्ट्रवादी भनिने कति झुन्डामा म जानुपर्ने? के हो राष्ट्र? राष्ट्र भनेको के हो पहिले त सोध्नुहोस्, अनि राष्ट्रियवाद भनेको के हो त्यो सोध्नुहोस् त। तपाईँको जे पनि आएको छ कामको जुन व्यापार व्यवसाय उद्योग चाहिँ बिजनेस केही छैन, अनि के गरेर पार्टी खोल्ने, अनि तपाईँको 8-10 सिट चाहिँ भर्याङभुरुङ पारिहाल्ने, अनि त्यो सत्ताको बार्गेनिङ गर्ने, अनि मन्त्री बनाइहाल्ने, अनि के गर्ने भन्दा 8-10 पुस्ता लुटिहाल्ने। यस्तो परिपाटीले पनि दल खोल्ने अनि म चाहिँ गइदिनु पर्ने थियो। यो व्यवस्थामा मैले बारम्बार भन्ने गरेको छु, यो व्यवस्था र यो तपाईँको संविधानले चाहिँ अङ्गीकार गरेका एजेन्डाबाट यो मुलुकले कहिल्यै निकास पाउँदैन। त्यसका लागि न राष्ट्रवादीहरूको दल होस् न अराष्ट्रवादीको दल होस्, यो चाहिँ संविधान स्वीकार्छु भनेर दल खोल्नेहरू पनि अराष्ट्रियवादी नै हुन्। त्यसैले गर्दाखेरि यो चाहिँ व्यवस्थामा जुन चाहिँ संविधानले अङ्गीकार गरेको एजेन्डा छ यसैलाई स्वीकार गरेर ब्रह्मा विष्णु महेश्वरलाई नै यहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, प्रधानमन्त्री लगायतका अन्य अन्य चाहिँ मन्त्रालय चाहिँ तपाईँको चाहिँ भागबन्डा गरेर देवी सरस्वतीलाई शिक्षा मन्त्री, देवी चाहिँ तपाईँको चाहिँ लक्ष्मीलाई तपाईँको के छ भन्दाखेरि शिक्षा मन्त्री, तपाईँको अर्थमन्त्री, स्वयं चाहिँ शङ्कर भगवान्लाई चाहिँ गृहमन्त्री ल राखिदिउँ त, चलाउँ त, कसरी चलाउँदा रहेछन् देवी देवताहरूले पनि सक्दैनन्।
अर्थमन्त्री,
यो राष्ट्रलाई असफल बनाउनको निमित्त यो चाहिँ संविधान जारी गरिएको हो। त्यसैले गर्दाखेरि यो संविधानलाई स्वीकार गर्छु भनेर दिल्लीराम खनाल कसैले दल खोल्छ भने त्यो दलको चाहिँ तपाईँको अध्यक्ष भए पनि उपाध्यक्ष भए मलाई केही पनि चाहिएको छैन, सरकारको विषय छैन। दल धेरै भयो, नियन्त्रण र नियन्त्रण चाहिँ गर्नुपर्छ। बरु मैले चाहिँ के आग्रह गरेँ भने जस्तो संविधान संशोधनको कुरो गरिरहेको छ नि, थ्रेसोल्ड चाहिँ बढाओ, 10% पनि मत नल्याउनेलाई सदनमा स्थान छैन भनेर त राख्नु पर्यो। अब जो पनि आएको छ चाहिँ तपाईँको चाहिँ दल दर्ता गरिरहेको छ, 2 सिट ल्याएको छ, बार्गेनिङ गरिरहेको छ, यस्तो पनि हुन्छ, यसरी पनि चल्छ मुलुक सधैँ। जनताका चाहिँ विषयमा कुनै चासो चिन्ता छैन, दल खोल्ने भनेको छ, के का लागि? मन्त्री खानका लागि हो। यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ। र अर्को कुरो मैले सुन्दै थिएँ, जब जब चाहिँ नि तपाईँको चाहिँ नि किसानहरूलाई चाहिँ नि होइन खेती गर्ने चाहिँ नि समय आउँछ नि, जहिले सुनिन्छ, जहिले जस्तो प्रधानमन्त्रीज्यूले नि भन्दै हुन्थ्यो, मैले सुन्दै थिएँ, मल कारखाना खोल्ने भन्ने कुराहरू सुन्दै थिएँ कि। मैले विनम्रतापूर्वक प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहेँ भने तपाईँले भनेका कुराहरू मैले चाहिँ नि 47 सालदेखि सुनिरहेको छु, तपाईँको जिब्रो गल्दैन, अचम्म लाग्छ कि यसो गर्छु उसो गर्छु यो गर्छु त्यो गर्छु, सिनको केही पनि नबाच्ने। त्यो जिब्रोलाई पनि लाज लागिसक्यो होला, नचलाइदिनुहोस् धेरै, किनभने गर्ने मान्छेले बोल्दैन कि। मल पनि कुन किसिमको, यही युरिया मल। नेपाल जस्तो पवित्र भूमिमा यस्तो चाहिँ उर्वरा जमिनमा हामीलाई त प्राङ्गारिक मल पुरै सिङ्गो चाहिँ राज्य हामी बनाउँ न, तपाईँको चाहिँ नि विषादी रहित। यसका लागि चाहिँ तपाईँलाई आइडिया चाहियो भने के गर्नुपर्छ कसो गर्ने, यहाँ चाहिँ यी छन् विज्ञहरू, कृषिका विज्ञहरू, तपाईँको कुन मल चाहिँ कहाँ लगाउने, कुन ठाउँमा के गर्ने, कसो कसो गर्ने, त्यो सबै विज्ञहरूको टिम म तयार गरिदिउँला। र त्यतिले पनि पुगेन भने सिक्किमका चाहिँ पूर्व मुख्यमन्त्री पवन चामलिङलाई पनि म अनुरोध गरेर बोलाइदिउँला। उहाँ अघिल्लोपल्ट आउँदाखेरि तपाईँसँग भेट्नु भएको रहेछ, त्यहाँ सूचना मैले पाएको थिएँ। बनाउन राज्यलाई चाहिँ एउटा प्राङ्गारिक चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक स्टेट बनाए त कति सुनमा सुगन्ध हुन्थ्यो। अनि त्यो अर्ग्यानिक फलफुल, तरकारी, गेडागुडी, सागसब्जी, सलाद, त्यो खाने चाहिँ बानीको विकास चाहिँ तपाईँहरू जस्ता यो जुन दल खोलेर जनतालाई चाहिँ जुन झुक्क्याइराख्नु भएको छ,
अर्ग्यानिक कन्ट्री, अर्ग्यानिक देश बनाउन सकिन्छ दिल्ली सर?
किन नसक्ने? सिक्किममा चाहिँ चामलिङले बनाउन सक्छन् भने हामीले सक्दैनौँ।
सिक्किम त सानो ठाउँ भयो नि, हाम्रो ताप्लेजुङ जत्रो पनि छैन नि सर,
यो चाहिँ कत्रो छ होइन, कुरो ठुलो र सानोको होइन है, होइन कुरो होइन।
डोल्पा जत्रो छैन, अथवा भक्तपुर काठमाडौँ ललितपुर भन्दा सानो छ।
काठमाडौँ ललितपुर भक्तपुरसँग त तुलना नगर्नुहोस् न। मैले भन्न खोजेको के हो भने इच्छा शक्ति,
इच्छा शक्ति भयो भने सकिन्छ, हस् डिली सर, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मजाले सकिन्छ। ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।